हिरो मोटरसाइकलले दुईवटा नयाँ मोडलहरू लन्च गरेको छ। नेपालमा आफ्नो मोटरसाइकल पोर्टफोलियोलाई अझ सशक्त बनाउनका लागि हिरो वर्कसपले बाइकका दुईवटा नयाँ मोडलहरू सार्वजनिक गरेको छ। त्यसै अनुसार कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1मा रहेको उमा अटोमोबाइल्सले पनि एक कार्यक्रमका बीच हिरोका दुईवटा नयाँ मोटरसाइकलका मोडलहरू सार्वजनिक गरेको छ।
हिरोको 160 सिसीको एक्सट्रिम र 125 सिसीको एक्सट्रिम लन्चको प्रोग्राम।
उमा अटोमोबाइल्सले बिहिबार टिकापुरमा आयोजना गरेको एक कार्यक्रमका बीच टिकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रपाणी सापकोटा र सो अटोमोबाइल्सका प्रबन्ध निर्देशक वीरेन्द्र शाहले हिरो एक्सट्रिम 160 र 125 गरी दुईवटा मोटरसाइकलका नयाँ मोडलहरू सार्वजनिक गर्नुभएको हो। सिजी मोटर्सले हालै बजारमा सार्वजनिक गरेका यी दुईटा नयाँ मोडलहरूले अहिलेका युवा पुस्ताहरूको मन जित्न सक्ने विश्वास लिएको बताउनुहुन्छ उमा अटोमोबाइल्सका प्रबन्ध निर्देशक वीरेन्द्र शाह।
यो देशभरि अहिले 2024को मोडल, यसमा एफआई 125 सिसी सेगमेन्टमा एफआई ट्युबलेस स्पिडी लुकमा छ। 160 सिसी सेगमेन्टमा एबिएस सहित एफआई फुल डिजिटल, तपाईँको लाइट पनि हाई लो, तपाईँलाई जति चाहियो के अरे उज्यालो त्यो अनुसारले बढाउन घटाउनु पर्ने फिचरसहित मार्केटमा हामीले उपलब्ध गराएको छौँ। यहाँहरूको सहयोगको अपेक्षा गरेका छौँ।
हिरो मोटरसाइकलका नयाँ मोडल सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै अटोमोबाइलकी सञ्चालक कृष्णा साईले हिरोका आकर्षक मोडलहरूले ग्राहकको सेवालाई थप मजबुत बनाउँदै अबका दिनहरूमा नयाँ मोडलले धेरै ग्राहकहरू तान्न सक्ने समेत विश्वास गर्नुभयो।
आज हाम्रो यस उमा अटोमोबाइल्स टिकापुरमा 125 सिसी र 160 सिसी एक्सट्रिमको लन्च कार्यक्रम भइरहेको छ। अनि हामीहरूले हजुरहरूको सुविधाको लागि यो सिजी मोटर्सको उमा अटोमोबाइल्स लम्की र टिकापुरमा हजुरहरूलाई सेवा उपलब्ध गराएको छौँ। हस्, धन्यवाद।